जीवनमा तनाव छ त तनावको पछाडि कारण छ। बिना कारण कुनै पनि तनाव जीवनमा आउँदैन। अब कुन कारणबाट आयो, कहाँबाट आयो, यो खोज्दै मैले गएँ, मेरो मनमा हुटहुटी छ। अघिल्लो वर्ष फ्रान्समा बम पड्किया भएर म त्यतिखेरदेखि डराएर अहिलेसम्म यस्तै भाव हो कि, बडो खोज्न गाह्रो हुन्छ कारण। त्यति पर नजाउँ, तर मसँग भने चारवटा कारण छन्। व्यक्तिभित्र स्रोत होइन है कारण। तनावका स्रोत त अनन्त छन्, कहाँ कहाँबाट तनाव आउँछ कसैलाई पनि थाहा छैन। तर व्यक्तिसँग वा व्यक्तिभित्र चारवटा मुख्य कारण हुन्छन् जहाँ तनाव आउँछ, या चारवटा ठाउँ हुन्छन् जहाँ तनाव बस्छ। यी चारवटा ठाउँलाई तनावमुक्त बनाउन जान्यो भने व्यक्तिले तनावमाथि विजय हासिल गर्छ। चारवटा, यी चारवटा ठाउँहरू के के हुन्छ जहाँ तनाव बस्छ? पहिलो हो शरीर। हाम्रो तनाव हामीले हेऱ्यौँ भने शरीरमा सन्चो छैन, शरीर दुखेको छ, वा शरीरलाई भोक निद्रा इत्यादि बढी छ वा छैन, शरीरका आफ्ना आवश्यकता पूर्ति भएनन्, खाने बेलामा खान पाइएन वा खाएको पचेन इत्यादिसँग सम्बन्धित तनाव हुन्छ। एउटा प्रत्यक्ष शरीरसँग सम्बन्धित तनाव हुन्छ, अर्को तनाव मनसँग सम्बन्धित हुन्छ। म एकपछि अर्को गर्दै जान्छु। पहिले हामी शरीरसँग सम्बन्धित तनावलाई लियौँ। शरीरसँग सम्बन्धित तनाव अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी बेलामा आफ्नो शरीरलाई स्वस्थ राख्ने, शरीरलाई व्यवस्थित गर्ने, शरीरलाई ऊर्जाशील क्रियाशील बनाउने काम गर्दैनौँ र पछि गएर पछुताउँछौँ। पछि गएर हामी अनिवार्य रूपमा पछुताउँछौँ। नपछुताउने मान्छे आजसम्म पृथ्वीमा कोही जन्मेकै छैन, भविष्यमा पनि जन्मिने छैन। तपाईँ पनि यसको अपवाद बन्नुहुने छैन। त शरीरसँग सम्बन्धित तनाव अनिवार्य रूपमा आउँछ। शरीरसँग सम्बन्धित तनावलाई ठिक ठाउँमा राख्न र आउन नदिन वा न्यून गर्नको लागि तीन चारवटा कुराहरूतिर ध्यान दिने। शरीरसँग सम्बन्धित तनाव व्यवस्थापन गर्नको लागि ध्यान दिने। सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो कि म दिनमा 1 घन्टा शरीरको क्रिया गरौँ। अबको भविष्य कस्तो बन्दैछ, जस्तो विश्व स्वास्थ्य सङ्गठन लगायत धेरै संस्थाहरूले गरेको खोजीमा कस्तो छ भने दिनमा 1 घन्टा जसको जीवनमा व्यायाम वा शारीरिक सक्रियता छैन त्यो व्यक्ति केही पनि गर्न नसक्ने हुन्छ। हरेक मामलामा दुर्बल हुन्छ यो व्यक्ति। वास्तवमा कमजोर व्यक्ति त्यो हो जो हरेक दिन योगाभ्यास गर्दैन, किनभने आफ्नो रोग आफै निम्ताउन बसेको छ। यो व्यक्तिले खाएको पनि पचाउने क्षमता यससँग हुँदैन, खाएको पनि जहर बन्छ। खाएको छ मिठो मिठो भोजन मिष्टान्न, तर उसलाई थाहा छैन कि त्यो विष बन्दैछ शरीरमा, नपचेर शरीरमा रोग बन्दैछ। मेरो रोग कहाँबाट आएको त? यस्तै यस्तै कुराबाट रोग आएको त। त पहिलो कुरो म दिनको 1 घन्टा योगाभ्यास गरौँ, शरीरलाई सक्रिय राखौँ, जुनसुकै उमेर समूह होस्। यदि सानै उमेरमा यो कुरो सिकियो भने त्यति नै राम्रो। शरीर बिग्रेपछि, रोगी भइसकेपछि निको पार्न जति गाह्रो हुन्छ, रोग लाग्न नदिन त्यति नै सजिलो हुन्छ। सुरुदेखि नै म नियमित रूपमा 24 घन्टामध्ये 1 घन्टा आफ्नो लागि छुट्याउँ। 1 घन्टामा के के गर्ने अहिले भन्छु म। 1 घन्टा आफ्नो लागि, 23 घन्टा संसारको लागि। र कति गरिब मान्छे होला जसले आफ्नो लागि 1 घन्टा दिन सक्दैन, बडो भिखारी नै रहेछ मान्छे यो भन्ने बुझिन्छ, जसले आफ्नो लागि 1 घन्टा दिन सक्दैन। 1 घन्टा आफ्नो दैनिकीबाट छुट्याउने, अलग गर्ने र छुट्याउन सजिलो छ। यदि तपाईँ व्यस्त हुनुहुन्न, बिहानको समय, दिउँसोको, बेलुकीको समय निकाल्न सक्नुहुन्छ भने निकाल्ने, सक्नुहुन्न 1 घन्टा छिटो उठ्ने, त्यो त मेरो हातमा छ।
जतिसुकै व्यस्त व्यक्तिले पनि आफ्नो लागि समय निकाल्न सक्छ। र व्यक्तिले व्यायाम गर्न थाल्यो, योगाभ्यास गर्न थाल्यो भने निद्राको आवश्यकता कम हुन्छ। आफै शरीर अलिक कम निद्रामा पनि चित्त बुझाउँछ। चित्त बुझाउने मात्रै होइन, शरीर झन् बढी फुर्तिलो, झन् बढी ऊर्जावान हुन्छ। पहिलो हो व्यायाम, दोस्रो हो भोजन। शरीरको लागि भोजन हामी कसरी गर्छौँ त भन्दा पुरै नअगाइकन उठ्दैन। हामीलाई खास भने नि डकार नै पर्छ, पुरानो बानी हो। भयो भनेर अरूले कर लगाइन्जेल पनि हामी त्यसलाई, त्यो भोजनलाई ग्रहण गर्छौँ। कतिखेर खाने कतिखेर नखाने, बडो लथालिङ्ग भताभुङ्ग ताल छ भोजनको। हाम्रो पुरै समग्र देशको अवस्था यही छ। जतिखेर पायो त्यतिखेर खाने, जतिखेर भेट्यो त्यतिखेर खाने, न तालिका छ न आफ्नो कुनै व्यवस्थापन छ, धन्न चलेको छ जीवन। अघि म बाटोमा आउँदाखेरि एउटा मोटरमा अगाडि लेखेको थियो भगवान भरोसा। मैले देख्दैछु कि यो भोजन र जीवन हाम्रो भगवान भरोसै छोडिदिएको छ। आफ्नो हातमा आफ्नो बुद्धिको त लेस पनि हामी प्रयोग गर्दैनौँ। कहीँ पायो भने जे पनि खाइदिने, जति पनि खाइदिने। यो खाना मेरो लागि ठिक हो कि होइन, म पचाउन सक्छु कि सक्दिनँ, त्यतातिर ध्यानै छैन। भोजनको नियम साधारण एउटा दुईवटा नियम मात्रै हामीले बुझौँ, त्यति धेरै हामी विवरणमा जान्नौँ। भोजनको नियम के हो भने बिहानमा बढी खान सक्छु, जति बेलुकी हुँदै गयो उति भोजन कम गर्दै गर्दै जानुपर्छ र सकेसम्म घाम अस्ताएपछि भोजन नगर्ने। घाम अस्ताएपछि गरेको भोजन रोगको लागि गरेको, आफ्नो लागि होइन। त्यो चाहिँ रोगको भाग खाइदिएको। किनभने हाम्रो भोजन पचाउने प्रक्रिया राति कहिले पनि चल्दैन, जठराग्नि अर्को दिन बिहान बल्ल चल्छ पाचन प्रणाली। अनि रातभरिको भोजन त सडेर बस्ने हो, त्यहाँ त्यो जहर बन्ने हो, पुरै प्रणालीमा जहर भएर जाने हो। पहिलो कुरा यो, बिहानमा जति भोजन गरे पनि हुन्छ, दिउँसो गरे पनि हुन्छ, बेलुकीमा भोजन गर्नै पर्ने रहेछ भने न्यून गर्ने, छिटो खाने भोजन। र अर्को अन्तिम कुरा, भोजन आफूलाई हेरेर अरूमा खान सक्छु है भनिन्जेलमा भोजन छोड्नुपर्छ। अरू खान सक्छु है मैले भन्दाखेरि भोजन गर्न मैले बन्द गरिदिनुपर्छ, होइन भने मेरो शरीरलाई भारी हुन्छ। तेस्रो कुरा पानी। दिनको 4 लिटर जसले पानी खान्न उसलाई तनाव भएन भने राखेर पूजा गरे हुन्छ। दिनको 4 लिटर पानी नखाने मान्छे आफ्नो मस्तिष्क सडाइरहेको छ, किनभने मस्तिष्क पुरै पानीबाट चल्छ। दिनको 4 लिटर पानी अनिवार्य रूपमा। यस शरीरका आवश्यकताको हामीले चर्चा गऱ्यौँ। त्यसपछि जाउँ दोस्रो हो मन। चारवटा ठाउँ जहाँ शरीर जहाँ तनाव बस्छ। शरीरलाई सक्रिय बनाएँ, भोजन र पानीमा मैले ध्यान दिएँ, तनावको सम्भावना न्यून भयो। अब दोस्रो मन। मनका केही आवश्यकताहरू हुन्छन्। मन अत्यन्तै चञ्चल छ। भगवद् गीता भन्छ दुर्निगृहम चलम, बडो समात्न गाह्रो छ, दौडेको दौडै गर्छ। मनलाई समात्न सकिँदैन, तर एउटा काम भने गर्न सकिन्छ। त्यो के हो भने जीवनलाई व्यवस्थित गर्ने, उठ्ने, खाने, बस्ने सब कुरो व्यवस्थित। आज दिनभरिमा म के काम गर्छु, कसलाई भेट्छु, कहाँ जान्छु, समय तालिकामा आफू चल्ने। जति व्यवस्थित भए, म अर्गनाइज्ड भएँ, त्यति नै मन व्यवस्थित हुन्छ। व्यवस्थित मन भयो भने तनावको सम्भावना कम हुन्छ र त्यति नै मनमा नकारात्मक विचारहरू पनि आउन छोड्छन्। जो व्यक्ति व्यवस्थित छ, अर्गनाइज्ड छ, योजनाबद्ध छ, प्लान्ड छ, त्यही व्यक्ति सफल हुने हो। कोही यस्तो व्यक्ति इतिहासमा देखाउनुहोस् जो लथालिङ्ग भताभुङ्ग जीवन बाँचेको छ र पनि सफल छ। यो त दुर्घटना हो। एउटा व्यवस्थित जीवनशैली, मैले आज दिनभरि के गर्ने, महिनामा के गर्ने, वर्षभरि मैले के गर्ने, मेरो योजना छैन भने म के को लागि काम गरिरहेको छु, के को लागि बाँचिरहेको छु मैले? त्यो व्यवस्थापन बिना, आफ्ना कार्यहरूको र जीवनशैलीको व्यवस्थापन बिना मन ठिक ठाउँमा आउँदैन। मनले लक्ष्य पाउनुपर्छ। लक्ष्य छैन मनमा भने मन दौडिरहन्छ। अब तपाईँ बडो चिन्तित भएर घरमा एकदम निन्द्रा नलागेर छटपटिनु भएको छ वा बढी निन्द्रा लागेर आत्तिनु भएको छ, सुन्नुभयो कि घरमा कोही मान्छे बिरामी भयो, दौडाएर चाहिँ अस्पताल लानुपर्ने भयो भने अब के त्यो निन्द्रा लाग्ने छटपटी हुने हुन्छ? मनले काम पायो, अब दौडिन्छ। मनलाई काम दिनुपर्छ। जुन मनले काम पाउँदैन त्यो मन जहिलेसुकै तनावमा जान्छ। त्यसकारणले म त बार बार भन्छु कि मर्ने एक दिन अगाडिसम्म काम गर्ने। घरमा म बुढो भएँ बुढी भएँ यो भन्ने पाइँदैन। घरमा काम नगर्ने मान्छेको कामै छैन। यो व्यक्ति सडी सडी मर्छ, खिया लागेर मर्छ। जति उमेर बढी भयो उति काम गर्ने सम्भावना बढी हुन्छ, किनभने जिन्दगीभरको अनुभव छ नि, त्यो अनुभव प्रयोग गर्नु परेन। साना बच्चा बच्ची बिचरासँग अनुभव छैन, अनुभव भएको मान्छेले काम गर्नु परेन। त घरमा कोही पनि, चाहे बुवा आमा, हजुरबा हजुरआमा, जोसुकै होस्, सबको लागि काम चाहिन्छ। काम नगर्ने व्यक्ति खिएर सकिन्छ, तनावै तनावले आफ्नै तनावमा डल्लो परेर मर्छ। लक्ष्य दिने, व्यवस्थित बनाउने जीवनलाई, खाने पिउने सुत्ने बोल्ने हरेक कुरा व्यवस्थित, मेरो लगाउने लुगा व्यवस्थित, मेरो काम व्यवस्थित, मैले भेट्ने मान्छेहरू व्यवस्थित। यो व्यवस्थित म भइन भने मनमा प्वालै प्वाल पर्छन्, जहाँबाट तनाव छिरेको छिरै गर्छ। यो त छेदै छेद भएको प्वालै प्वाल भएको बाल्टीमा पानी भरेर राख्नु जस्तै हो। मनमा एउटा दुईटा अरू साधारण कुरा, मन अनिवार्य रूपमा नकारात्मक कुरामा जान्छ। त्यसकारणले सकारात्मक काम गरिराख्ने, सकारात्मक सोच्नुहोस् भनेर कसैले सक्दैन, सकारात्मक काम चाहिँ भने गर्न सकिन्छ। उदाहरणको लागि म भन्छु, कोठामा बसेर यो यस्तो उस्तो भन्ने, टेलिभिजन हेर्ने, फलानु व्यक्तिको ढिस्कानो व्यक्तिको कुरा गर्नुभन्दा दौडेर बाहिर गएर गमलाको फुल बनाउनु राम्रो। आफ्नो स्वास्थ्य पनि ठिक हुन्छ, मनले पनि काम पाउँछ। जतिखेर पनि बिहानदेखि बेलुकीसम्म म कसरी सक्रिय हुन सक्छु? बेलुकी सुत्ने बेलामा थाकेर सुत्ने, मन थाकेर हुँदैन, शरीर थाकेर सुत्ने। जसरी शरीरको लागि पसिना आवश्यक छ, त्यसै गरी शरीरको लागि थकान आवश्यक छ, श्रम आवश्यक छ। श्रम नभइकन विश्राम कहाँबाट आउँछ जीवनमा? अनि दिनभरि मेहनत गरेका छन्, राति निन्द्रा लागेन भन्छ। तपाईँलाई निन्द्रा नलाग्नु त स्वाभाविक हो त। तपाईँलाई कसरी निन्द्रा लाग्छ? निन्द्रा लाग्नुहुन्न तपाईँलाई। निन्द्रा लाग्यो भने त प्रकृति बिग्रिहाल्छ नि। तपाईँ अनिद्राको शिकार हुनुपर्छ, पर्छ, त्यो नियम हो। दिनभरि केही पनि नगर्ने, गफ गरेर बस्ने, मोबाइलमा टेलिभिजनको अगाडि बस्ने, अनि तपाईँलाई राति एकदम आरामसँग निन्द्रा लाग्छ। निद्रा कमाउनुपर्छ जीवनमा। हरेक कुरो कमाएपछि मात्रै आउँछ। हरेक कुरा सम्पत्तिको रूपमा आर्जन गर्नुपर्छ। निद्रा पनि कमाउनुपर्छ। मैले कमाइनँ भने मेरो जीवनमा निद्रा आउने छैन, छटपटी आउनेछ। यो मनलाई तनाव मुक्त राख्ने तरिका। तेस्रोमा जाउँ हामी अब, हृदय, भावना। तनाव बस्ने एउटा महत्त्वपूर्ण ठाउँ हो भावना, सम्बन्धहरू, मेरा आफ्ना सम्बन्धहरू। मेरा सम्बन्ध ठिक छैनन् भने, सम्बन्धमा समस्या छ भने जीवनमा म तनावबाट बच्न सक्दिनँ। तपाईँको मनमा आउला कि गुरु मेरो घरमा यस्तो छ, छिमेकी यस्ता छन्, साथीभाइ यस्ता छन्, अब म कहिले तनावबाट मुक्त हुन सक्छु? होइन, अरूमा भर पर्दैन, ममा भर पर्छ। कति दुःख बेहोर्नु भयो हेर्नुहोस् त, भगवान् बुद्धले दरबार छोडेर जङ्गल छिर्नुभयो र पनि संसारमा सबभन्दा खुसी। म दरबारमा बस्दा पनि दुखी, घरमा बस्दा पनि दुखी। ती सिद्धार्थ गौतम 6 महिना नखाने निर्णय गरे, खाएनन् र पनि महाखुसी। हामी बिहानदेखि बेलुकीसम्म 6 पटक खाँदा पनि दुखी। के भएको? धन भएर मान्छे खुसी हुन्छ? होइन। खुसी हुने नहुने त आफ्नो कुरा हो।
मेरो आफ्नो अधिकार हो म खुसी हुने, मेरो आफ्नो कर्तव्य हो म खुसी हुने। र अध्यात्ममा हामीले बुझ्नुपर्छ, स्वस्थ हुनु मेरो अधिकार हो भने आफूलाई स्वस्थ राख्नु मेरो कर्तव्य हो। खुसी हुनु मेरो अधिकार हो भने आफूलाई खुसी राख्नु मेरो कर्तव्य हो। मलाई खुसी राख्न सक्दिनँ, श्रीमानले, श्रीमतीले, छिमेकीले, दाजुले, भाइले, बुवाले, आमाले मलाई खुसी राखिदियोस् भन्न ठान्छु। आफैले आफैलाई खुसी राख्न नसक्ने व्यक्तिले कसले मलाई खुसी राख्छ भन्नुहोस् त? मेरो भावना सबैप्रति प्रेमको होस्। म अरूप्रति प्रेमको भावले भेटौँ, प्रेमको भावले व्यवहार गरौँ। अरूले मसँग के व्यवहार गर्छ ऊ जानोस्, म आफ्नो तर्फबाट प्रेमको व्यवहार गरौँ। किन? मैले प्रेमको व्यवहार गरिनँ भने मैलाई तनाव हुने हो। अरूले मसँग प्रेमको व्यवहार गरेन तर म स्वतन्त्र छु नि त ऊबाट तनाव नलिन। त मेरा सम्बन्धहरूमा म लगानी गरौँ, आफ्नो प्रेमको लगानी गरौँ, भावनाको लगानी गरौँ, आफूले गर्न सक्ने सारा गरौँ। मैले गर्न सक्ने सारा गरेँ भने अब सम्बन्ध बिग्रियो भने पनि मेरो हृदयमा तनाव हुँदैन। सम्बन्ध बिग्रिने नबिग्रिने ठेक्का आफूले लिने होइन, तर आफ्नो तर्फबाट गर्ने सारा काम गर्ने हो। सबैलाई प्रेम दिने हो, आफ्नो प्रेमको आभामण्डलमा सबैलाई राख्ने, आफ्नो तर्फबाट सारा प्रयास गर्ने, कोही नछुटुन् यो प्रयास गर्ने। तर अरू कोही व्यक्ति दुखी हुन चाहन्छ, उसको अधिकार हो, दुखी भइरहेको छ। ऊ अर्को व्यक्तिमाथि मेरो नियन्त्रण छैन। जसरी म माथि अरूको नियन्त्रण छैन, यसै गरी अरूमाथि मेरो नियन्त्रण छैन, हुँदैन। मेरो भावनालाई मैले निरन्तर सफा राखौँ, निरन्तर सफा राखौँ। चौथो चेतना। पहिलो शरीर, दोस्रो मन, तेस्रो भावना, चौथो चेतना। यी चारवटा कुरा मसँग हुन्छन्, व्यक्तिसँग हुन्छन् चारवटा कुरा। चेतना मेरो ठिक छैन भने हजारौँ प्रकारका तनावहरू आउँछन्। चेतना ठिक नहुनु भनेको के हो? गलत कुराहरू मेरो मनमा आउनु, मेरो मनमा लक्ष्य नहुनु, राम्रो निरन्तर गर्छु भन्ने भाव नहुनु, लामो सोचेर काम नगर्नु, यी सबै चेतनामा आएका विकृतिहरू हुन्। चेतनामा विकृति आयो, म भित्रको चेतनामा विकृति आयो भने मलाई तनाव हुनबाट कसैले पनि जोगाउन सक्दैन। म मेरो चेतनालाई सफा राखौँ। चेतनालाई सफा राख्नको लागि मसँग सबैभन्दा शक्तिशाली एउटै तरिका छ, त्यो ध्यान। ध्यानले चेतनालाई सबैभन्दा राम्रो बनाएर राख्छ, सुन्दर बनाएर राख्छ चेतनालाई। मेरो चेतना ठिक छ भने म जीवनभर खुसी हुन्छु। मेरो चेतना ठिक छैन भने सानो सानो कुरामा म झन्झटमा पर्दै जान्छु। मेरो जीवन चाहिँ घटना होइन, सुघटनाको त कुरा छोडिदिउँ, दुर्घटना हुन्छ जीवन। मेरो चेतना ठिक छैन भने। निरन्तर ध्यान, निरन्तर आफ्नो जीवनको चिन्तन, म यहाँ पुग्ने, म यहाँ गर्ने भन्ने दीर्घकालीन चिन्तन, यो दीर्घकालीन चिन्तनले मेरो चेतनालाई सफा बनाउँछ। जब मलाई थाहा छ म लामो बाटो हिँड्ने हो, जब मलाई थाहा छ कि म यहाँबाट सगरमाथा चढ्न निस्किँदैछु भने घर बाहिर कोही झगडा गरिरहेको रहेछ भने पनि म भइहाल्यो झगडा नगर न भनेर फकाएर हिँड्छु, सम्झाउँछु म एकछिन र आफ्नो बाटो हिँड्छु म, किनभने मलाई सगरमाथामा पुग्नु छ नि त, टाढा जानु छ नि। तर मेरो जीवनको लक्ष्य मलाई थाहा छैन, टाढा जानु छ भन्ने मलाई थाहा छैन भने घर बाहिर झगडा गर्दैछन् भने त्यो झगडाको एउटा पक्ष लिएर म पनि झगडालु बन्न थाल्छु। झगडा गर्ने फुर्सद हुन्छ मसित। कहिलेकाहीँ हामीले पनि जीवनमा ख्याल गऱ्यौँ होला, केही पनि काम छैन भने दुईवटा कुकुर लडाइँ गरिरहेको छन् भने बसेर हेरिरहेको छौँ हामी, अनि तनाव कहाँबाट आयो भनेर सोध्छौँ। मसँग केही काम छ भने कुकुर होइन, घरकै मान्छे लडाइँ गरेर ए लडाइँ नगर पछि कुरा गरौँला भने छोड्यो।
महत्त्वपूर्ण काममा म छु। जीवनको लक्ष्य जसलाई थाहा छ, जो दीर्घकालीन लक्ष्यमा काम गरेको छ, उसलाई झिना मसिना कुराको यादै हुँदैन। झिना मसिना कुराको याद हुने व्यक्ति कहिले सफल पनि हुँदैन। अब कल्पना गर्नुहोस् त कि प्रधानमन्त्रीलाई घरको सानो सानो कुरा मिलाउनु छ। अब देशको प्रधानमन्त्री हो कि घरको प्रधानमन्त्री हो? यो व्यक्तिले राम्रो काम गर्नको लागि उसलाई सारा झन्झटबाट हामीले मुक्त गरिदिनुपर्छ कि ऊ आफूले आफूलाई मुक्त राख्न सिक्नुपर्छ। त्यसकारणले यी चारवटा कुरा, शरीर, मन, भावना र चेतनालाई तनावमुक्त राख्ने।